Welcome to my third video.
My third video.
त्यसै गरेर हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब एन्ड comment चाहिँ अवश्य गरिदिनु होला।
आज हाम्रो चाहिँ अफ रोड
अनि त्यसै गरेर आजको कन्टेन्ट चाहिँ हाम्रो सानीकोटदेखि ठ्याक्कै यतातिर भनिन्छ नगरपालिका जाने अफ रोडमा चाहिँ हामीले एउटा कन्टेन्ट बनाएका छौँ।
नगरपालिकाको अफ रोड अगाडि हाम्रो
त्यही गरेर हामी नेक्स्ट भिडियो पनि अवश्य नै बनाउनेछौँ।
त्यसै गरेर अहिलेको time 5 बजिसकेको छ।
Bye bye. अनि लाइक सेयर चाहिँ अवश्य गरिदिनु होला हाम्रो च्यानल।
नगरपालिकाको रोड हामी यहाँनिर भेट्न सक्छौँ। कहाँबाट हाल्यो? यहाँबाट बस्तीमा मार्ने राइड हान्नु गाह्रो होइन, तर बस्तीमा धेरै जग्गाहरू पनि हुँदैन। अहिले हामीसँग पैसा र युट्युबबाट पैसा नआउँदाको कारण कोहीले हामीलाई साथ नदिएको कारणले हामीले अहिले एक्लै नै भिडियो बनाइरहेका छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिरहेका छौँ। के छ? नगरपालिका तलको छ, नगरपालिका जाने बाटोतिर हामी लागिरहेका छौँ। तपाईँलाई हामी नगरपालिकाको केही झलक पनि भेटाउनेछौँ। ल हामी क्यामेरा बाबु कहिले हो? स्टारमा हो? ल बाबु है, राम्रोसँग पढ्नु है। त्यसै गरेर बाबु स्कुलमा काम गरेर तयारी गर्न गइरहेका छौँ। तपाईँले प्लिज लाइक, सब्सक्राइब एन्ड कमेन्ट चाहिँ गरिदिनु होला। युट्युब च्यानल बनाएर आइज होइन, आइज। बाटोलाई चाहिँ छोडेर अब चाहिँ हल्का अगाडि अब 5, 6, 10 मिनटको भिडियो बनाउनु पर्छ भनेर अब आइदिएँ। यहाँनिर पनि काम सुरु हुँदैछ, अगाडि गाडी लागिरहेछ। खै ड्राइभर खै अगाडि ल्याउन ब्रो, अनि बिचमा किन लगा अगाडि? खै ड्राइभर खै, ड्राइभर खै, यस्तो त गर्नु मिलेन नि, रोडमा लगाउने होइन नि त गाडी।
ड्राइभर हो ब्रो, बिचमा लगाइदिने यार गाडी। त्यसै गरेर यो अफरोडका झलकहरू केही देख्न सक्नुहुन्छ तपाईँ। गाइस रमाइलो छ। Let's start. अगाडिको भिडियो चाहिँ हामी बनाउनेछौँ। त्यसै गरेर यहाँनिर पनि हेर्न सक्नुहुन्छ। वा बाबुले खतरा गाडी बनाइदिएर रहेछ नि। ल खतरा चल्छ है, खै चलाउ त अगाडि। ल दामी। कहाँबाट बनायो बाबु, कसरी बनायो त्यो, कसरी रे? यहाँ आउनु ल बाबु है, बाई बाई। अनि त्यसो गरेर हाम्रो कन्टेन्ट यहाँबाट हामी के अगाडि देखाउन चाहेका छौँ, हाम्रो चाहिँ अगाडि यहाँनिर देख्न सक्नुहुन्छ। हामी चाहिँ अगाडि यो बाटोबाट आइरहेका छौँ। त्यसो गरेर अगाडि पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तलको है, एकदम रमणीय स्थल र हावा एकदम राम्रो लागिरहेको हुन्छ। यहाँ माथि चाहिँ जङ्गल। हामी चाहिँ यो भाटभाडाको यो सानो भिडियो बनाऊ भनेर आज आएका हौँ। यहाँनिर केटाहरू पनि भलिबल खेल्न यहाँनिर पनि सीताराम। खै के नगरी अनि त्यसै गरेर यो भाटभाडाका केही ठाउँहरू यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ। अनि खेतीपाती, हरियाली, चारैतिर हरियाली छ। त्यसै गरेर माथि ठुलासेनको जङ्गल पनि देख्न सक्नुहुन्छ। यहाँनिर यो ठुलासेनको जङ्गल हो, यहाँ माथिदेखि यहाँसम्म। त्यसै गरेर यहाँनिरको यो खोला पहिला धेरै ठुलो खोला थियो, अहिले चाहिँ अब माथिबाट नै राम्रोसँग अहिले बाटो चाहिँ क्लियर भएको छैन। अगाडि ओली गाउँ अनि सुङ्गाली, त्यसै गरेर अगाडि जाने बाटो हो यो, यहाँबाट यो। त्यसै गरेर हामी यहाँ पछिको नेक्स्ट भिडियो चाहिँ हामी यहाँ पछि यता अगाडिको नै भिडियो बनाउनेछौँ अफरोडको।
मरुले जात्रा कस्तो कस्तो बनाउनु हुने हजुरहरूले?
ए यस्तो कस्तो बनिने भनेपछि हेर्नुहोस्, हाम्रो मरुले यो हाम्रो बुबाजेदेखिको पुर्खादेखिको चलिआएको हाम्रो 20 गते साउनको 20 गते हाम्रो पैटा आएको। आज भदौको 1 गते हाम्रो जात्रा हुन्छ। हेर्नुहोस्, जात्रा हुन्छ। त्यो जात्रामा हाम्रो भव्य रूपले यो जात्रा मनिन्छ हाम्रो।
अनि यो जात्रामा आउनुहुने दर्शकहरूलाई के भन्नुहुन्छ हजुरहरू?
सबै दाजुभाइ दिदी बहिनी बाजे बज्यैले सबैले यता हाम्रो बादी समुदायको जात्रामा आइदिनु होला भन्ने हामीले अनुरोध गरिराखेका छौँ।
यो जात्रा त राम्रोसँग मनाउने पनि हजुरको उसमा मनमा के के छ यस्तो सामानहरू?
हाम्रो मनमा कस्तो छ, हाम्रो मनमा अब बजार समितिमा यस्तो गरिकन सारा हाम्रो यो आर्थिक सहयोग उठाउने एक बजार समितिका अध्यक्षसित हामीले एकवटा ऊ बनाउँछौँ, हामी त्यो लिस्ट बनाउँछौँ। लिस्ट अनुसारको सबै दिदी बहिनीले दाजुभाइले बजार समितिको साउजीहरूले
सहयोग गर्ने
वडा वडाबाट न के भने कार्यालय कार्यालयबाट हामीले अलिकति सहयोग गरिदिनु होला भन्ने अनुरोध गरेर हामी एउटा सुँगुर ल्याएर हामी यो भव्यसँग साउन भदौ 1 गतेदेखि हाम्रो भव्यसम्म जात्रा बनाउने हाम्रो उपलक्ष्य गरिराखेका छौँ हामीले।
20 गतेदेखि पैसा आएको भन्नु
ए, 20 गतेदेखि पठाउने भन्ने हजुरको सुरुवात हो?
20 गते हामीले पैठाइसकेको हो।
पठाइसक्नु भएको, पठाइसकेर अनि यो कार्यक्रमलाई हजुरहरूले भव्य रूपमा एकदम राम्रोसँग एकदम गर्ने भन्ने हजुरहरूले गर्नु भएको छ।
हो, त्यही हो सर। हामीले के गरेको छौँ भनेपछि नि भव्यसँग जात्रा गराउने हाम्रो बुबाजे पालादेखि हामीले यस्तो गरिराखेको, आफ्नो बुबाजे पालादेखि हाम्रो यस्तो यो जात्रा मेला नछोड्ने भन्ने हामीले हाम्रो उपलक्ष्यमा गरिराखेका छौँ, यो धाउन्ती गरिराखेका छौँ। हामीले कोही भन्छन् अब यस्तो उस्तो भनेर बजार समितिले पनि भन्न पाइन्न। अब हामीले पनि गरेर, हामीले पनि हाम्रो रोजीरोटी गरेर हाम्रो बुबाजे पालामा कहाँ छोड्ने, हामीलाई पनि दिनु पऱ्यो नि। कोही यहाँ कोही छन् यहाँ बजारमा, बजार समितिमा कोही के भन्यो तलतिरका चौधरीहरू छन्, कोही केही छन्, तपाईँहरूको के जात्रा भनेर भने त्यो जात्रा व्यापारै जात्रा ती यी उनको बुटो लालाको रे चौधरीहरूको होइराखेको छ त्यो जात्रा। त्यो व्यापारीले पनि हामीलाई अलिकति अनुरोध गरेर हामीलाई पैसा लिस्ट अनुसारको हामीलाई दिनुपर्ने भन्ने हाम्रो अनुरोध गरिराखेका छौँ।
ए, त्यो त हजुरहरूको भइहाल्छ। अब यो कार्यक्रमका अरू केही देश विदेशमा बस्नुभएका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ हजुरहरू?
अरू के जान्ने सबै
हजुरहरूको यो पुरानो रीतिरिवाज र यो पुरानो चलनहरूको कारण अब के भन्नुहुन्छ हजुरहरू?
के भन्ने हाम्रो अब ऊ पुरानो रीतिरिवाजमा हामीलाई अब हाम्रो माग अनुसारको हामी त्यो के भने पैसो बजारभरि पैसो उठाउँछौँ, कार्यालयबाट पैसा उठाउँछौँ। त्यो पैसो उठाएर हामीले हाम्रो एउटा सुँगुर ल्याएर सुँगुर ल्याउँछौँ। हामीले फाल्ने चिज सब के भने हामीले अब दही फाल्न पऱ्यो, केला फाल्न पऱ्यो, पहेँलो चोटको फाल्न पऱ्यो। सबै जनताहरूले राम भव्यसँग राम हल्ला नगरेर मेला हेरिदिनु पऱ्यो भन्ने त्यही अनुरोध गरेर राखेको छौँ हामी।
ए, हजुरहरूको त्यो सबै व्यापारीहरूलाई अनि हजुरहरूले डोनेसनको लागि भन्नुभएको यो सबै डोनेसनको लागि
हो, त्यही हो सर। त्यही हो सर, भइराखेको
त्यो त यो पुर्खा पाखादेखि भइरहेको कुरा हो नि यो त।
हाम्रो बुबाजे जिजु बाजा बाजेदेखिको भइराखेको भव्य भाँडा सङ्क्रान्ति यो मरुले हो। यो हाम्रो
हजुर, यो अछाम जिल्लामा हुने यो जात्रै त हो नि,
जात्रै हो, यो हाम्रो बादी समुदायको एक नम्बर जात्रा जात्रै हो।
यो जात्रै त हो नि यो।
यो हाम्रो बादी समुदायको एक नम्बर जात्रा भन्ने यही हो। हाम्रो भव्य जात्रा भन्ने मेला हाम्रो बादी समुदायको यही हो।
त्यो कट गरेर भाइ
देश विदेश बस्ने हाम्रा दाजुभाइ दिदीबहिनी भन
भयो। देश विदेश बस्ने दाजुभाइ, आफ्ना दिदीबहिनी, छोरी ज्वाइँ सब उनलाई हामी नमस्कार। यसो छ, काशीवादी, सेतेवादी, जे हाम्रा असमका जेठा राजा उनले यो मरुले सुरुदेखि बनाएको हो। यो जेठा राजाले बनाएको हो। यो दलबहादुर शाहका पालादेखि मरुले सुरु भएको यो दलबहादुर शाहका पालामा सुरु भएको यो। अहिले यसो छ, के अरे नमुना त्यसो अहिले हाम्रा सब जात्राका लागि सब नाइकै बनाउने, सब जात्रा बनायो भने हाम्रो परम्परादेखि पहिलेदेखिको पुरानो रीतिरिवाज हो हाम्रो। सहयोग सबले गर्नुपर्ने छ, हामी सबले सहयोग गर्नुपर्ने। हामी बाध्यता घरै छैन हाम्रो, बस्ने बस्नु पर्ने ठाउँ छैन हाम्रो। कोही कोही गोठ किरासारी बस्छौँ हामी, खाउँ भने मागिकन खान्छौँ हामी। पऱ्यो बड्डी मेरी माजु मरिजाने माइन कसले अहिले एक रुपियाँ सहयोग गरेको छैन यहाँ, एक रुपियाँ कसले सहयोग गरेको छैन अहिलेसम्म। बड्डीबाट गोठ सुनि बसेको छ, अर्का गोठ सुनि बसेको छौँ हामी। भनेपछि अहिले हजुरले पनि हाम्रो सञ्चालन गरिदिनु पर्ने छ। बजार समितिका अध्यक्षको पनि हामीले भनिसकेका छौँ। हामीले बिओसम्म पनि हामी अब भोलि जान सिटीसम्म जान लागेको छौँ। भोलि मेयरसम्म हामीले कुरा राखिसकेका छौँ। हामीले
हाम्रो दिने हाम्रो खर्च दिनुपर्छ भन्छ, त्यो पनि हामीले पाइएको छैन।
पोहोरको बादीको पनि हाम्रा केही पाएका छैन। हामीले गयौँ, त्यसै जात्रा बनायौँ हामीले। दिउली भनेपछि अब गयौँ, हाम्रो सुनाइ भयो नि त्यो। हाम्रो गरिब मान्छेको सुनाएको हुन्छ यहाँ कोही छैन हाम्रो। सरकारले हामीले अहिले हेरेको छैन। अरू भत्ता दिएको छ अरू सबै कि अहिले हामीले दिएको छैन कसले।
ल हुन्छ होस्। अनि हजुरको अरू सुझाव सल्लाहहरू के छ भनेपछि हामीलाई भनिदिनु होला। त्यसै गरेर
अरू सुझाव सल्लाह यसो छ, अहिले हाम्रो घरबास पनि छैन, सबै हामी त्यही चाहिएको छ सब।
उहाँको परिस्थितिलाई पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर उहाँले चाहिँ भनिसक्नु भएको छ घर र अनि हाम्रो परिस्थिति धेरै कमजोर छ, नाजुक छ भनेर उहाँले भनिसक्नु भएको छ।
जति सक्दो हुन्छ, जति सक्दो हुन्छ,
त्यसै गरेर जसो सक्दो छ तपाईँहरूले उहाँहरूलाई सहयोग गरिदिनु होला। अनि त्यसै गरेर उहाँ सबैलाई देख्न सक्नुहुन्छ। धन्यवाद तपाईँलाई।
बाजाको गीतदेखि हाम्रो जग्गा छैन।
हजुर। धन्यवाद तपाईँलाई। हामी अर्कोचोटि हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ। हाम्रो के युट्युबबाट पैसा आयो भनेपछि। सबैलाई नमस्ते गरिदिनु होला।
ल।
नमस्कार सर।
उहाँलाई धन्यवाद। ल, हुन्छ।
यसलाई एडिट गरेर राम्रोसँग ल, भयो।